हस्पिटल बस्न आएकी। ठुलो मम्मीसित म ठुलो मम्मीलाई दुःख दिन आएकी एक दिन, होइन? Hi everyone, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई र आजको भ्लगमा। हस्पिटलमै छु होइन, राति 3 बजीसम्म भ्लगिङ गरिरहेको थिएँ कि एन्ड सुतेको त छैन होइन, एकचोटि पनि सुतेको छैन। अनि भर्खर भ्लग अपलोड गरेको है। अनि के भन्छ, हस्पिटलमै छ म चाहिँ पनि। हामीहरू, म चाहिँ जान्छु होला एकछिनमा घर। उयो भएर नि, ए भगवान्, धन्न चिसो छैन, नत्र के हालिन्थ्यो होला, मरिन्थ्यो मरिन्थ्यो। म चाहिँ अब म पुकुसँग जान्छु। पुकु सुतेछिन् अनि मम्मी बेबी दुइटै सुतेछन् होइन। बल्ल बिहान पख रातभरि तिनीहरू पनि सुतेको छैनन्, किनभने नानीलाई सास फेर्नु अलिक गाह्रो भएको थियो क्या, नाक जाम भएर। हुन त खासै केही भएको छैन, ज्वरो आएको हो अनि छातीमा घ्यार घ्यार छ त्यति हो। एन्ड अहिले त सुतेछन् आरामसँग। भित्र बस्नु नदिँदो रहेछ क्या, धेरै सरसफाइ गर्ने बेला भएको छ नि त। सरसफाइ गर्ने भएको बेला भएको कारणले गर्दाखेरि भित्र बस्न अरे धन्न यहाँ भिडियो बनाउन पाइन्छ, अञ्चलमा त पाइँदैन के। क्यामेरा अन मोबाइल ठडाएको देख्यो भने त पक्रिहाल्छ भने। त्यही पनि भिडियोहरू खिच्नु त हुँदैन होइन। म चाहिँ जान्छु अब नानीसँगै जान्छु। निन्द्राले तितो पारिसक्यो, आँखा यस्तो भइसक्यो, यतनै सुत्यो भने पनि निदाउँछु जस्तो भइसक्यो होइन। कति बेला आउन म घर जानु भन्दैछु। ज्वाइँ आउने बित्तिकै जाने भनेको ज्वाइँ आउन यति लगाउनु भयो कि प्रभु, छिटो छिटो आउनु न है ज्वाइँ साहब, छिटो छिटो आउनु न। म घर जाने हुन्थेँ अनि म सुत्ने हुन्थेँ। म कति निन्द्रा लागेको छ यहाँ। यो चस्मा पनि नअड्डेर होइन आमा के त, आँखा निन्द्रा लाग्यो भने चस्मा नअड्डिने हो र, खसेको खसेको गर्ने। यो काठको मन्दिर है, कति राम्रो छ नि, मलाई कति मनपर्छ यो काठको मन्दिर। कस्तो राम्रो बनाएको छन् कि, वाउ छ क्या, क्युट पनि छ कि, मलाई कति मनपर्छ त्यो। गाइस, म चाहिँ बाहिर गार्डनमा छु होइन, यहाँ हस्पिटलको गार्डनमा छु। भित्र डक्टर आएको छ, नानीलाई चेक गर्दैछ। म चाहिँ त्यही भएर बाहिर आएको छु। यस्तो धेरै निन्द्रा लागेछ नि, यस्तो निन्द्रा लागेछ, कति बस्नु यस्तो मुटु गऱ्यो भने निदाइहाल्छु जस्तो। कस्तो राम्रो केटाकेटी खेल्नलाई यहाँ रहेछ अलिअलि, कस्तो राम्रो त नै ठिकै। केटाकेटी बोलाउने बाटो अलिअलि रहेछ यहाँ होइन। यहाँ त के भएछ त, कस्तो गएछ त यहाँ त, यो त के भयो यसलाई? घाम लागेको छ मस्त, त्यही खुसीको कुरा। यहाँ घामसँग यहाँ निन्द्रा पनि लागेछन् मान्छेलाई। कति धेरै हो गाईहरू पनि। घाम ताप्नलाई कता जाने हो र म, ठाउँै छैन है। मान्छे बसेछन् घाम तापेर यार सब। म कता बस्छु? एक ठाउँ बस्छु, यत्नै बस्छु म, यत्न। जेसुकै होस् जेसुकै होस्, म घाम तापेर बस्छु ल यत्नै। ऐ प्रभु, बस परमात्मा। अझै सुतेको छैन, आँखा यस्तो भएछ नसुतेको। मिटिङ गर्दै जस्तो छु म। नानीलाई बाफ लगाउनु छ त। क्याबिन नपाएर तनाव। गाइज, आज मेरो पुकुलाई कति निको भएछ अनि सुतेको सुतै छिन्। यी सुतेको सुतै छिन् पुकु, सुतेको सुतै छिन्, सुतेको सुतै छिन्। सो क्युट पुकु। उठ्द्यौ उठ्द्यौ, उठ्दिनौ? दिनभरि सुत, रातभरि उठ।
आज यिनलाई निको पनि छ, ज्वरो पनि निको भयो, अनि फेरि अरू उनको छाती पनि सफा भइसक्यो। हस्पिटल आउन लेखेको थियो, ठुलो मामुसँग भेट नभएको धेरै भएको थियो, त्यही भएर हो क्या। ठुलो मम्मीलाई भेट्न, ठुलो मम्मी भेट्न नगएको भएर ठुलो मम्मीलाई भेट्नलाई आएको हस्पिटलमा। मेरो घर आउनु त परेन, हस्पिटलमा आउने। कस्तो होला? सुत्केरीको त त्यो सुत्केरीको बारेमा त्यो छोरीले चित्त बुझेन त बोलेको नबोल।
सुत्केरी। उठकिरी। उठकिरी। यिनलाई फेरि हिँड्न मन लाग्यो।
गाइस, म चाहिँ अब घर निस्केँ, अब घर जान्छु, रेस्ट गर्छु, साँझ आउँछु खानासाना ल्याइदिएर नानीलाई होइन। अनि इन्द्राले यस्तो च्यापे अनि नसुतेको मान्छे गाह्रो त्यस्तो आँखाभित्र गएको टाउको यता पछाडि दुखेछ नसुतेर। एक दिन नसुत्दा यस्तो हुन्छ कसैलाई? मलाई हुन्छ मलाई। गाइस, म चाहिँ सुत्छु भनेर आएको थिएँ घर, साँझ जान्छु भनेर, तर पुगो डिस्चार्ज भएछ है, त्यही भएर म फेरि नसुतिकन फेरि फङ्गाल हस्पिटल जाँदैछु। डिस्चार्ज भएछ, त्यही भएर डिस्चार्ज हुन्छ जस्तो लागेको थिएन, तर भयो, निको भयो नानीलाई होइन। त्यही भएर फेरि म हस्पिटल जाँदैछु। यार, म कस्तो गाह्रो भयो, यहीँ ढल्छु जस्तो भयो रातभरि नसुतेको कारणले। अब एकचोटि नानी लिएर आउँछु, अनि फेरि नानीलाई पठाउँछु घर, सामान लिएर आउँछु, अनि बल्ल कति गाह्रो भयो। फाइनली डिस्चार्ज भयो, निको भयो, मेरो बाबालाई निको भयो नि। Thank God, परमात्मा धन्यवाद हजुरलाई। गाइस, म आइसकेँ हस्पिटल, डिस्चार्ज भयो, डिस्चार्ज भयो। गाई जाने एक दिन हस्पिटल बस्न आइदियो हो र। एक दिन हस्पिटल बस्न आयो कि ठुलो मम्मीसित, म ठुलो मम्मीलाई दुःख दिन आएँ कि एक दिन होइन। डिस्चार्ज भएको मान्छे, डिस्चार्ज भएको मान्छे, सुई निकाल्न छ, अझ चुच्चो। डिस्चार्ज भयो ल, डिस्चार्ज भयो ल, सन्चो भयो, सन्चो भयो। डिस्चार्ज भयो ल, सन्चो भयो ल, सुई निकाल्न घर जाऊ ल, फेरि बिरामी नआऊ ल। अब घर जाने, घर जाने, घर जाने।
त्यही त धेरै हालेछु कि बिर्स्यौ हो।
डिस्चार्ज भएर पनि हामी यहाँ चामिया मान्छे छुतेछन्, यस्तो छुतेको छुतै यिनीलाई जति चलाए पनि उठ्दैन नि, होइन?
त्यसलाई भुटालेर मिक्सरमा पिसेर त्यही
मैले धेरै पिसेको ल्याइदिएछ होइन।
यिनी जति चलाए पनि उठ्दैन,
मरिच
मरिचको दुई तिनवटा पिसेको ल्याइदिएछ कि।
उठ्नेवाला छैनन्। सुत्ने राति भएपछि फेरि सुत्ने होइन, रातभरि नसुत्ने, दिनभरि सुत्ने, यति चिनिन् त।
किलो पठाएको जाडो मेथी प्याकेट प्याकेट खुल्ता थिएन प्याकेट
उठ उठ, चिया खान उठ, चिया आयो, चिया आयो, चिया चिया खान उठ, चिया आयो गाइस हाम्रो।
त्यो पिसेको ल्याएर काम छैन, त्यसलाई भुटेर
हामी चाहिँ चिया खाँदैछौँ। डिस्चार्ज भयो, खुसीको कुरा सबैभन्दा हो नि त छोरी।
पाउरोटी तिम्रो एउटा
राति सुत ठुलोमा अब घर गएर भन्थ्यौ। किन मलाई भेट्न आइदिरहेछ नि, मलाई भेटिन् अनि निको भयो।
एउटा पाउरोटी दिनु।
गाइस, म घर आइसकेँ, म पुगीलाई गाडी चढाएर घर आइसकेँ होइन। घर चाहिँ यहाँ मोमो पार्टी चलिरहेछ हो, यहाँ मोमो बनाइराख्नु रहेछ भनेको त यता यहाँ त रित्तै छ। खै मोमो तपाईँले खाइसकेको? ए पार भइसकेर खोइ मलाई मोमो। यस्तो आनन्द मोबाइल हेर्दै खुब पकाउने हो।
तँ खाइहाल्नु।
हो ल, त्यसो म खाएँ मोमो, मोमो खान्छु गाइस म त मोमो ठिक्क पऱ्यो रहेछ। मोमो खाइहाल्ने होइन, यो मोमो खाइहाल्ने, यो मोमो खाइहाल्ने।
मिठो छन्। यत्रो म सक्छु।
साँच्चै। अन्सिका आउने भयो नि, त्यही भएर त खान्छु नि, त्यसो भन्ने त। अब अन्सिका तिमीलाई रहेन।
गाइज, म चाहिँ नुहाइधुवाइ गरेर हस्पिटलबाट आएको थिएँ होइन, नुहाइधुवाइ गरेर एकदम खाजासाजा पनि सबै खाएर अनि अलिक फ्रेस भएको छु। मतलब निन्द्रा त पुगेको छैन, निन्द्रा नपुगिकन कसरी पो फ्रेस हुन्छ, फ्रेस हुन्छ मान्छे, भएको चाहिँ छैन, तै पनि अलि चाहिँ भएको छ नि त। अनि कपडा पल्टाउनु लागि यति धेरै लुगा पल्टाउनु छ कि, यति धेरै लुगा पल्टाउनु छ मेरो, यति धेरै लुगाहरू छ, लाउने बेलामा कपडै छैन जस्तो हुन्छ, कपडै छैन जस्तो, के लाउने होला, के लाउने होला, कपडै छैन, कपडा, हे भगवान्, सम्हाली नसक्नु कपडा छ, लाउने बेलामा कपडै छैन हुन्छ। हुन्छ नि, म चाहिँ कपडा पल्टाउँदैछु, यसपछि चाहिँ मेरो ध्यान बस्ने समय हुन्छ है। Anyway, thank you so much for watching भन्न चाहन्छु। जसले पनि मेरो भिडियो हेर्नुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद होइन। अनि आजको लागि भ्लग यति नै, बाई बाई, भेटौँला अर्को भ्लगमा है, अर्को भ्लगमा भेटौँला। अनि जसले पनि हेर्नुहुन्छ धेरै धेरै धन्यवाद, मैले भनिसकेँ होइन। अनि जसले पनि डोमिनेट गर्नुहुन्छ नि मेरो भ्लगलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो एक्टिभिटिजको पनि के भ्लग भनेको आफ्नै एक्टिभिटिजहरू, तपाईँको एक्टिभिटिज त मलाई के थाहा होइन, मैले मेरो एक्टिभिटिजको सबैलाई सो गरिरहेको छ भन्ने पनि आउँछ कुरा, त्यो मेरो कुरा हो। जति देख्नुभएको छ त्यति जज नगर्नुहोस् न, इन्जोय गर्नुहोस् होइन। Anyway, thank you so much for watching हजुरलाई पनि बाई बाई, भेटौँला अब अर्को भ्लगमा।